पिल्लर काट्दाखेरि त्यहाँको नक्सा पनि हराएको भनौँ, नक्सा पनि गायब भएको भन्ने कुरा हामीले सुन्नमा आएको छ। त्यसैले यो कुरा पनि ध्यान आकर्षण होस्। 5 नम्बर, पोखरा इन्जिनियरिङ कलेजको भवनदेखि उत्तर पश्चिमका 5 नम्बरतर्फका 4-5वटा भवन पूर्ण रूपमा खाली नभएकोले, नगरिएकोले वासस्थानका रूपमा यद्यपि प्रयोग गरिँदै आएको। 8 नम्बर वडा 1, बगाली टोल सामुदायिक भवन क्रियापुत्री भवन पूर्ण रूपमा नहटाइएको। 2, सोमपाल तपुर समाज पूर्ण रूपमा नहटाइएको। 3, रेडियो नेपालदेखि पूर्वपट्टि खोलापारी खोला घरबाट उठाइएको भनेको कुँवर समाज घरभन्दा उत्तरपट्टिका भेगकामा त्यहाँ कुखुरा पालन गरेका संरचनाहरू छन्, ती संरचनाहरू खोला घरबाट उठाएको संरचना पूर्ण रूपमा नहटाइएको। 4, सशस्त्र प्रहरी बल कालिका गाउँदेखि पूर्वपट्टि खोलापारी मगर समाज लगायतका अन्य संरचना पूर्ण रूपमा नहटाइएको। 6, राधाकृष्ण मन्दिरदेखि 100 मिटर दक्षिणका खानेपानी ट्याङ्की नजिकैका 2-3 घर नहटाइएकोले खोला घरमा निर्मित संरचनामा बसोबास भइरहेको। त्यस्तै गरेर पोखरा इन्जिनियरिङ कलेज पूर्ण रूपमा नहटाइएको। 8, गहते स्थित खोलापारीको 9 निलो टहरा नहटाइएको। 9, लिटिल स्टेप स्कुलको दक्षिणपट्टिको संरचना नहटाएको, माथिको पूर्ण रूपमा हटाइएको छ, उहाँले आफै हटाउनु भएको छ, धन्यवादको पात्र हुनुहुन्छ। तर तल्लोपट्टिको जुन टर्निङ पोइन्ट छ, जहाँ जुन फराकिलो ठाउँ छ, त्यहाँको तल्लोपट्टिको संरचना कुनै रूपमा पनि हटाइएको छैन। त्यसो हुनाले 8 नम्बरबाट हुनुपर्ने काम हो। 7 नम्बरमा वार्ड नम्बर 7, 1 नम्बर मासबार रत्नचोक जोड्ने पुलदेखि उत्तर पूर्व जुन पुल नजिकै पुलको पूर्वपट्टि खोलाघरमा पर्ने पर्खाल झन्डै 15 फिट लामो हालसम्म नहटाइएको। मुखमा 1 मिटर भत्काएको हुन्छ त्यो पर्खाल, तर लम्बाइ चाहिँ खोलाघरतिर 15 फिट जति छ, त्यो अहिलेसम्म हटाइएको छैन। त्यसकारण त्यो कुरा हो। 2 नम्बरमा गहते भनेको गहते स्थित त्यो जुन लिटिल स्टेप स्कुलको भत्काएको संरचना छ, त्यसको उत्तरपट्टिको भूभागमा खोलाघरमा बनाइएका, त्यहाँ पनि प्लटिङ गरिएको खोलाघरमा बनाइएका केही संरचना, कच्ची संरचना है, त्यो फेरि हटाइएको छैन। अनि त्यस्तै गरेर मालपोत नजिकैको जुन हामी पुलतिर जान्छौँ, त्यहाँ केही मान्छेहरूले कुखुरा घर बनाएका छन्, त्यो कुखुरा घर समेत हटाउन सकिएको छैन। भनेपछि यो यस्तो कुरा छ। त्यसैले यी कुराहरूमा गम्भीर ध्यान आकर्षण गराउनको लागि हामीले बुँदागत रूपमा लेखेका छौँ। यही बारेमा हामीले पत्रकार सम्मेलन गरेका छौँ र महानगरपालिकाको तर्फबाट उहाँले सबै कुरा राम्रो छ भन्नुभएको छ र हाम्रो बुझाइमा, हाम्रो अध्ययनमा जे भनिएको छ त्योभन्दा फरक छ। त्यसैले यो कुराहरू बुँदागत रूपमा उठाएका छन् र हामीले आज यहाँ पत्रकार सम्मेलन गर्नुको औचित्य के ठानेको थियौँ भने यो फिर्के पुलसँगै पर्साङ पुलको राजमार्ग पुलसँगैको एउटा सुकुम्बासी बस्ती र पूर्वपट्टिको बुढा नीलकण्ठ क्रियापुत्री भवन मुन्तिरका संरचनाहरू यदि पूर्ण रूपमा खाली गरेको भए स्काउट भवन माथिका त्यो डिलसम्म एउटा पैदल मार्ग बनाउन अहिले पनि पैदल मार्ग हिँड्न सकिन्थ्यो भन्ने कुरा हाम्रो मान्यता हो। त्यसैले भत्काउँदा भत्काउँदै डोजरले भत्काउँदा भत्काउँदै भयो भयो आफै भत्काउनुहुन्छ उहाँले भनेर केही वडा अध्यक्षहरूले भन्नुभयो, जनप्रतिनिधिले भन्नुभयो, त्यो कुरा गलत थियो। त्यो डोजरले जुन खोला घरबाट अर्को कितासमा बनाएका संरचना जति पनि थिए भोलि 6 मिनट त भत्काउनै पर्छ। त्यो उहाँलाई त्यहाँ त्यस्तै खालको सन्देश दिएर उहाँलाई भनौँ न के दिनु पर्थ्यो राज्यले त्यो दिएर त्यतिखेरै भत्काइदिएको भए अहिले यो रमिता हेर्न पर्ने थिएन। र भोलि यसको कारण के हो भने भोलि कोरिडोर बनाउँदाखेरि, करिडोर बनाउँदाखेरि यसले प्रतिकूल असर पर्छ र यसमा ढिलाइ हुने कुरा हामीले आकलन गरेका छौँ, आशंका गरेका छौँ। त्यसै बारेमा तपाईँ जस्ता होनहार साथीहरूसँग हामीले पत्रकार सम्मेलन गरेका हौँ। नि प्लिज दिएको तथ्याङ्क, उहाँले दिएको विवरण छ नि, विवरण हामीले देखेको जुन परिघटनाभन्दा फरक आयो।
यसैमा पूरक मात्रै, ढिलो होइन मात्रै।
उहाँहरूले के भन्नुहुन्छ, सबै कुरा आफै गर्नुहुन्छ, अब छिटै हुन्छ। कसैले के मिडियाबाजी के भन्नुभयो भने लिटिल स्टार भत्ताइ लगेपछि त्यहाँ गएर स्टन्टबाजी गरेर ल अब तुरुन्तै 3 दिनभित्र भत्काउनु न त हामी भत्काउँछौँ भनेर भन्नुभयो। केही वडा अध्यक्षहरूले मिडियामा भन्नुभएको छ, उपमेयरलाई साक्षी राखेर भन्नुभएको छ। तर अहिलेसम्म हामीले फेरि ती वडा अध्यक्षलाई गएर के भन्यौँ भने तपाईँले यसो पनि भन्नुभएको छ, अब अहिले तपाईँको वडामा भत्किएको छैन, त्यसो हुनाले यसमा तपाईँले पहल गर्नु पर्यो हामीले भने उहाँसँग भन्यौँ। कतिपय कुरामा विवाद पनि भएको छ, त्यो विवाद त सामान्य कुरा हो, किनभने हामी त खबरदारी गर्ने मान्छे हो, हामी त कहिलेकाहीँ गर्दाखेरि विवादित कुरा नै आयो होला, हामीबाट गल्ती भएको छ, हामी क्षमा याचना गर्ने कुरा छँदैछ। तर त्यो विवरण छ नि जुन छ उहाँले दिएको विवरण र हामीले देखेको विवरणमा फरक छ। यही उदाहरण यही छ, रातो वर्ष पारिपट्टिको यो हामी जुन एभरेस्ट माटो क्रिकेट टिममा गयौँ, जुन माटो थुपारेर पारिपट्टि गयौँ भने पुनर्मा नभत्काएको कारणले गर्दाखेरि त्यहाँ मान्छे बसोबास गरेका छन्। भोलि भुइँचालो आएर त्यहाँ त्यो भएको संरचना अर्ध संरचना भत्कियो भने यसको जवाब त कहिले लिने? अनि यहाँको राज्यले लिनु पर्छ, यहाँको स्थानीय सरकारले लिनु पर्छ पर्दैन। त्यो त्यसैले जनप्रतिनिधिबाट के आएको छ भने भयो भयो आज यति भयो हुन्छ, अब किनभने भोट ब्याङ्कको कुरा भएको छ यहाँ यति भयो हुन्छ, अब आफै भत्काउनुहुन्छ भन्नुभयो। कसैले पनि पूर्ण भयो, बरु झ्याल खाली गरेर झ्याल हालेर बरु बसेका छन्, पर्दा हालेर बसेका छन्, तर भत्काउने काम लिटिल स्टेट बाहेक कसैले पनि गरेको छैन। लिटिल स्टेटले माथिल्लो भवन संरचना पूर्ण रूपमा भत्काएको छ, धुलो पिठो बनाएर भत्काएको छ। म प्रत्यक्षदर्शी भएको छु, तर तल्लो संरचना भत्काउनु बाँकी छ, त्यति नै हो। अरू कुरा यहाँ जुन हामीले उल्लेख गरेका छौँ, उल्लेख गरेका कुराहरू सही छन् कि छैनन्, यदि गलत छन् भने हामी कारबाही भोग्न तयार छौँ। मुख्य कुरा भोट ब्याङ्कको कुरा हो है, किनभने म उनीहरूबाट जितेको म प्रतिनिधि हुँ भने मैले उनीहरू प्रत्यक्ष रूपमा उनीहरूलाई असर पार्ने काम अगाडि म गर्दिनँ। त्यसैले आफै भत्काउनुहुन्छ भन्ने चुप लागेर बस्ने। अब हामीले वडा अध्यक्षसँग के पनि भन्यौँ, हामीले यदि फेवातालको यहाँ यसको असर के छ, सन्देशीले एउटा कुरा उठाउनु भएको थियो, यहाँबाट बगेको के अरे माटो, ढुङ्गा माटो बाढीले आएर बगाएर फेवातालमा लाग्यो भने यसको असर के हुन्छ भन्दाखेरि उहाँले चेक ड्याम बनाउँछु भन्नुभयो। महानगर नेतृत्वले चेक ड्याम बनाउँछ, चेक ड्याम जुन चेक ड्याम अस्थायी चेक ड्याम पहिला बनेको थियो, त्यो अस्थायी चेक ड्याममै एउटा घोटाला भएको छ। त्यहाँ जुन इन्जिनियरले त्यो के अरे प्रस्तुत गरेको छ, डिजाइन छ, डिजाइन गए गुज्रेको छ, अहिले त्यो सानो बाढी आएर पनि त्यो भत्केर सखा भएको छ। र अहिले फेवातालको तल्लो तर्जी क्षेत्र ड्याम साइडमा उहाँले दिनदिनै सफा गर्न पठाउनुहुन्छ, तर चेक ड्याम बनाउनु भएको छैन। त्यसले हामीले के भन्यौँ भने जबसम्म त्यहाँ चेक ड्याम बनाउँदैन, बन्दैन र जबसम्म बाँकी रहेका संरचना पुनर्वास खाली हुँदैनन् तबसम्म महानगरले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा र वडाहरूले गर्ने सार्वजनिक कार्यक्रममा हामी सहभागी हुँदैनौँ है भनेर हामीले घोषणा पनि गरेका छौँ। जाने कुरा हो। र अब फेवातालको कुरामा फेवातालको केन्द्र सरकारले, नेपाल सरकारले मुआवजा व्यवस्था नगरिन्जेलसम्म अहिले महानगर पाटो सिद्धियो भन्ने मलाई लाग्छ। र यदि नयाँ संरचना बनायो भने त्यसलाई हटाउने हो त्यो लाग्छ। र जहाँसम्म सुकुम्बासी कुरा छ, यदि घरबार विहीन सुकुम्बासीहरू जसको कुनै वासस्थान छैन भने ती सुकुम्बासीको लागि कहीँ न कहीँ गाँस र बासको व्यवस्था गरिदिनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। र हाम्रो अर्को मान्यता के हो भने यदि बाहिर जिल्लाबाट आएर बस्नुभएको कुनै सुकुम्बासीहरू हुनुहुन्छ भने उहाँहरूको लागि फेरि यहाँ पोखरामा यदि उहाँको जग्गा जमिन छ भने त एउटा कुरा उहाँ सुकुम्बासी होइन, र जग्गा जमिन छैन तर अर्को जिल्लाबाट आउनुपर्छ भने त्यो लाल पूर्जा उहाँले अर्को आफ्नै जिल्लामा गएर दिनुपर्छ र यहाँ पोखरामा बस्ने उहाँले वासस्थानको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। किनभने कोही भोगै र बास र गाँस र बास बिना कोही बस्नु मिल्दैन भन्ने कुरा हाम्रो मानवाधिकार दृष्टिकोणले पनि हामी कुरा भनेका छौँ। कसैले पनि गाँस बास बिन बनाउनु हुँदैन, त्यसको लागि हाम्रो स्थानीय सरकारले पहल गरिदियोस् भनेर हामी जोरदार माग गर्न चाहन्छौँ। अरू कुरा त सुकुम्बासी बस्ती पहिलो बस्ती यहीँ हो नि, हाम्रो यहीँ 4 नम्बर वडाको छ नि हो, त्यहाँको जुन खोला घरमै बनेको संरचनामा वार्ड नम्बर 4ले त्यो रिटेनिङ पर्खाल बनाएर खोलालाई डाइभर्ट गरिदिएको छ र सुकुम्बासीको त्यहाँ बस्तीको कुनै एउटा केही पनि भत्काइएको छैन। हामीले भनेको कुरा उनीहरूलाई मात्रै हटाऊ भनेको होइन, उनीहरूलाई वासस्थानको व्यवस्था गर र त्यो हटाऊ भनेर भनेको हामीले है। त्यसो हुनाले खोला घर खाली गर्नुपर्छ पूर्ण रूपमा, त्यो भएको छैन। अरू कुरा त हामीले के भनौँ अब साथीहरू सहकार्य गर्नुभएको हुनाले पत्रकार साथी पनि आएको छ। जुन छानबिन समितिले जुन सुकुम्बासीको नाममा छान्नु हो कि होइन भने सुकुम्बासी यकिन गर्नुको लागि जुन छानबिन गरेको छ त्यहाँ पनि हामीलाई शङ्का लागेको छ। त्यसलाई पनि अब अझ गम्भीर रूपमा त्योमाथि छानबिन गर्दा राम्रै हुन्छ, किनभने हामी पनि कतिपय कुरामा शङ्काको घेरामा परेका छौँ कतिपय मान्छेहरू। त्यसो हुनाले त्यसलाई छानबिन गर्ने स्वतन्त्र निकायबाट छानबिन भइदियो भने राम्रो होला जस्तो लाग्छ मलाई।